कवि, गायक र जगदम्बाश्री। म साहित्यमा रुचि राख्छु तर सिर्जना गर्न असमर्थ छु। मदन पुरस्कार गुठीले मदन पुरस्कारको निरन्तरतासँगै 2045 सालमा नयाँ पुरस्कारको स्थापना गर्यो, जगदम्बाश्री पुरस्कार। यो जगदम्बाश्री पुरस्कार पाउने पहिलो व्यक्ति भए गायक सङ्गीतकार नारायणगोपाल। जगदम्बाश्री पुरस्कार घोषणा हुने बित्तिकै नेपाल टेलिभिजनका लागि सञ्चारकर्मी जिमनाथ धमलालाई दिएको अन्तर्वार्तामा उनले भने, हेर्नुहोस्, यो पुरस्कार पाउनु कुनै ठुलो कुरा होइन, महान कुरा होइन, तर मदन पुरस्कार गुठीले एकजना गायकलाई र सङ्गीतको क्षेत्रलाई पनि यसरी पुरस्कार दिनु निकै खुसी लाग्दो कुरा हो। विशेष गरी किन खुसी लाग्छ भने गायकहरूले पनि साहित्यको सेवा गरि नै रहेको हुन्छ भन्ने थोरै मान्छेलाई मात्र थाहा थियो सायद। तर यो पुरस्कार दिँदाखेरि अब के छर्लङ्ग भएको छ भने साहित्यको श्रीवृद्धिमा गायकहरूको पनि एउटा गहन भूमिका हुँदो रहेछ। मलाई के खुसी लाग्छ भने मैले पनि साहित्यको सेवा गरिरहेको छु भन्ने कुरा यो पुरस्कार दिँदाखेरि मलाई थाहा भयो। त्यसैले मैले धन्य ठाने कि मैले साहित्यको सेवा गरेको रहेछु, साथै गीत पनि गाइरहेछु। जुन पुरस्कार दिएर मलाई हौसला दिइयो, मलाई विश्वास छ अझै पनि म योभन्दा राम्रो साहित्य छानेर गीत गाउने प्रयास गर्छु। यो पुरस्कार पाउनु अघि उनलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले 2040 सालमा इन्द्र राज्य लक्ष्मी पुरस्कार दिइसकेको थियो। त्यसैगरी 2044 सालमा छिन्नलता गीत पुरस्कार दिइसकेको थियो। शुद्ध कवि गायकका रूपमा दिइएको जगदम्बाश्री पुरस्कार पाउने इतिहासमै उनी पहिलो व्यक्ति थिए। नारायणगोपालले जगदम्बाश्री पाएपछि मदन पुरस्कार गुठीका अध्यक्ष कमल दीक्षितले पछि भने, 2034 सालपछि नारायणगोपालले सङ्गीतलाई दिए जे जति दिन सके, त्यसको पछाडि उनको बागिना जन्य असफलता बोध थियो कि भन्छु म, तर म विशेषज्ञ होइन, मलाई व्यक्तिगत लागेका कुरा हुने। जगदम्बाश्री पाएपछि गीत सङ्गीत जगतमा ठूलो हलचल आयो। उनले आफ्नो गलाबाट महाकवि लक्ष्मीप्रसाद देवकोटा, नाटककार बालकृष्ण सम, युग कवि सिद्धिचरण श्रेष्ठ, जनकवि केशरी धर्मराज थापा, माधव घिमिरेदेखि भूपी शेरचन, हरिभक्त कटवाल, दुर्गालाल श्रेष्ठ, गिरिजाप्रसाद जोशी जस्ता कवि स्रष्टाका गीत गाएर कविताको सेवा गरेका छन्। त्यही आधारमा उनलाई कवि गायक भनियो र यो सम्मान दिइयो। नेपालको इतिहासमा विरलै घट्ने घटना यो जगदम्बाश्री दिएको घटना एक मानक नै मानिन्छ मदन पुरस्कार गुठीकै इतिहासमा पनि। 2046 आश्विन 20 गते 2046 आश्विन 20 गते शुक्रबारका दिन आयोजित समारोहमा 3 दशकभन्दा बढी समयदेखि सङ्गीतको माध्यमबाट नेपाली भाषाका गीतहरूलाई देश तथा विदेशमा समेत लोकप्रिय बनाउन उल्लेखनीय योगदान गरे बापत नारायणगोपाललाई 2045 सालको जगदम्बाश्री प्रदान गरिएको थियो। पाटनमा जगदम्बाश्री ग्रहण गर्दा नारायणगोपालले दिएको मन्तव्य यस प्रकार छ। सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्राज्ञिक वर्ग, सज्जन तथा भद्र महिलाहरू, आजभन्दा करिब 14-15 वर्षअघि कमल दीक्षितज्यूलाई मैले एउटा सुझाव राखेको थिएँ। सो के भने गायक गायिकाहरूले पनि प्रत्यक्ष वा परोक्ष रूपले नेपाली साहित्यको श्रीवृद्धिमा सेवा पुर्याइ नै रहेको हुनाले गायकहरूलाई पनि मदन पुरस्कार वा त्यस्तै अन्य कुनै उपयुक्त पुरस्कार दिने चाँजो मिलाइदिनु पर्यो। त्यसो भन्दा उहाँले केही भन्नुभएको थिएन। सके त्यस बखत उहाँले केही भन्न सक्ने कुरा पनि थिएन। त्यसैले मैले भनेको कुरा हाँसेर टारिदिनु भएको थियो। आज यो समारोहमा आफू र स्वयं दीक्षितज्यू समेतलाई पाउँदा मलाई पुरानो दिनको सम्झना भइरहेछ। मलाई लाग्छ नेपालको सम्पूर्ण सांस्कृतिक जगत हाँसिरहेको छ। 2046 साल असोज 7 गते बेलुकी 7:40 को नेटिभीद्वारा प्रसारित समाचारको एउटा अंश सुनेर म एकछिन तिर्मिराएँ। कारण के पर्यो भने त्यहाँ एउटा बम पड्किएको थियो। झट्ट विश्वासै गर्न नसकिने खालको, तर त्यो रुस र अमेरिकाले बनाएको जस्तो विध्वंसकारी बम थिएन, बरु कल्याणकारी थियो। गजबको कुरा के भयो भने नेपालमा पहिलोपल्ट प्रक्षेपण गरेको त्यो बमको स्वादमा कुन्नी कस्तो कस्तो सुगन्धित खालको एउटा मिठास पाएँ मैले। मलाई खेतै खेत दौडन मन लागेर आयो, आकाशभरि गाउन मन लागेर आयो, अनि नदीमा झ्वाम्म हाम फालेर बेसरी पौडी खेल्न मन लागेर आयो। किनभने श्री दरबार टोलको मदन पुरस्कार गुठीद्वारा निर्मित जगदम्बाश्री पुरस्कार नामक छेप्यास सर्वप्रथम मेरै तालुमा बास गर्न आइपुग्यो। कस्तो संजोग, तर कति स्वादिलो। मैले आफूलाई भाग्यमानी ठाने। गीत गाएर पाप होइन, सत्कर्म गरेको रहेछ भन्ने विश्वास अटल भयो मेरो। भद्रजन, म साहित्यमा रुचि राख्छु तर सिर्जना गर्न असमर्थ छु। यो मेरो कमजोरी भनौँ वा के भनौँ, तर साहित्यको उत्सर्गको लागि कहिले शब्दद्वारा बुने जस्तै गायकले ध्वनि तरङ्गद्वारा आवरण बुनिरहेको हुन्छ, योगदान पुर्याइरहेको हुन्छ। कुरा एउटै हो, प्रयोग विधि मात्र फरक छ भन्ने मेरो धारणा छ। मैले बारम्बार भनेको यस कुरामा आज मदन पुरस्कार गुठीले सही थापेको देख्दा मलाई अत्यन्त प्रसन्नता भइरहेको छ। तसर्थ आफ्नो क्षेत्रबाट नेपाली साहित्यको लोकप्रियता बढाउन समस्त मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अन्तमा विजयादशमीको यस पावन घडीमा म मदन पुरस्कार गुठीले पहिलोपल्ट जगदम्बाश्री शिरोधार्य गर्ने अवसर प्रदान गरेकोमा गुठीका समस्त गुठियारहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जसको स्मृतिमा यो पुरस्कार स्थापना भएको हो उनै स्वर्गीय रानी जगदम्बालाई स्मरण गर्दै कोमल श्रद्धाञ्जली अर्पण गर्दछु। आज यस समारोहमा उपस्थित हुनुभई समारोहको शोभा बढाइदिनु भएकोमा तपाईँ सबैलाई धन्यवादका साथै विजयादशमीको शुभकामना टक्र्याउँछु। धन्यवाद। नारायणगोपाल पहिलो पटक जगदम्बाश्रीबाट सम्मानित हुँदा साहित्यमा दौलत विक्रम विष्टले ज्योति ज्योति महाज्योतिका निम्ति मदन पुरस्कार पाएका थिए।